शिक्षक र विद्यार्थी, यो धेरै वर्ष अघिको एउटा सत्य घटना हो। श्रीमती सुलोचना श्रेष्ठ एउटी कक्षा शिक्षिका थिइन्। उनी 5 कक्षामा सबै विषय पढाउँथिन्। शैक्षिक वर्षको पहिलो दिन उनी कक्षाभित्र पसिन् र बोल्न थालिन्। उनले केटाकेटीहरूलाई एउटा झुट कुरो बोलिन्। केटाकेटीहरू सबैलाई हेरेर भनिन्, म तिमीहरू सबैलाई बराबर माया गर्छु। तर उनले त्यो झुट पक्कै बोलेको हुन्। उनको कक्षाको सबैभन्दा पहिलो बेन्चमा एउटा सानो केटो थियो। उसको नाम थियो अमित। उसलाई श्रीमती श्रेष्ठले अघिल्लो वर्षदेखि नै देखेकी थिइन्। अमित आफ्ना साथीहरूसित राम्ररी खेल्दैन थियो। उसका लागि लगाउने लुगा सफा हुँदैनथे। उसले नुहाएको पनि हुँदैन थियो। साथीहरूसित अमितको व्यवहार पनि राम्रो हुँदैन थियो। त्यसकारण अमित श्रीमती श्रेष्ठलाई मन पर्दैन थियो। हुँदा हुँदा श्रीमती श्रेष्ठले अमितसित जोक चलाउन थालिन्। उनी अमितको होमवर्क वा कागजमा लेखेका केही कुराहरू रातो मार्कर प्रयोग गरेर काटिदिन्थिन् अनि अमितले लेखेका कागजको सबैभन्दा माथिल्लो भागमा एफ लेखेर फेल बनाउँथिन्। त्यसो गर्दा श्रीमती श्रेष्ठलाई खुब आनन्द आउँथ्यो। श्रीमती श्रेष्ठले पढाउने स्कुलमा एउटा नियम थियो। हरेक शिक्षक शिक्षिकाले आफ्ना विद्यार्थीको विगतका रेकर्डहरू हेर्नु पर्थ्यो। श्रीमती श्रेष्ठले पनि आफ्ना केटाकेटीहरूको रेकर्ड हेरिन्, तर अमितको गत वर्षहरूको रेकर्ड सबैभन्दा अन्तिममा हेरिन् र त्यो हेर्दा उनलाई अत्यन्तै आश्चर्य लाग्यो। अमितको कक्षा 1 की शिक्षिकाले उसको रिपोर्टमा लेखेकी थिइन्, अमित उज्यालो केटो छ, हँसिलो छ, आफ्नो काम सफासँग गर्छ, उसको बानी व्यवहार पनि राम्रो छ, ऊ वरिपरि हुँदा रमाइलो लाग्छ। त्यस्तै अमितको कक्षा 2 की शिक्षिकाले लेखेकी थिइन्, अमित एकदमै उत्कृष्ट केटो हो, उसका साथीहरूले उसलाई मन पराउँछन्, तर उसमा छटपटी छ, किनकि उसकी आमालाई निको नहुने खालको रोग लागेको छ। घरमा उसको जीवन अत्यन्तै कठिन होला भन्ने मलाई लाग्छ। त्यस्तै गरी कक्षा 3 की शिक्षिकाले लेखेकी रहेछन्, अमितकी आमाको मृत्युले उसको मनमा ठुलो आघात पुगेको छ। ऊ सकेसम्म राम्रो गर्न कोसिस गर्छ, तर उसको बुबाले कुनै चासो दिँदैनन्। अब कुनै कदम चालिएन भने उसको घरको परिस्थितिले अमितलाई चाँडै नै धेरै नराम्रो असर गर्नेछ। त्यसै गरी अमितको कक्षा 4 की शिक्षिकाले लेखेकी रहेछन्, अमित एक्लै बस्छ, पढाइमा धेरै रुचि राख्दैन, उसका धेरै साथी छैनन्, कहिलेकाहीँ ऊ कक्षामा निदाउँछ। श्रीमती सुलोचना श्रेष्ठलाई समस्या के रहेछ भन्ने बल्ल थाहा भयो र आफैदेखि लाज पनि लाग्यो। अनि त्यस वर्ष उनका विद्यार्थीहरूले विजयादशमी र दीपावलीको शुभकामना कार्ड र रङ्गीन कागजमा रिबनले बाँधेका गिफ्ट र उपहारहरू ल्याउँदा त उनलाई झनै नमज्जा लाग्यो। अमितले उसको उपहार एउटा पुरानो पत्रिकामा बेरेर ल्याएको थियो। श्रीमती श्रेष्ठले दुखित हुँदै अमितको उपहार सबैभन्दा पहिले फुकाउन थालिन्।
अरू केटाकेटीहरू हाँस्न थाले। अमितको पोकामा एउटा नक्कली हिराको बाला थियो। सडकमा 40-50 रुपैयाँमा बेचिने सस्तो बालो थियो त्यो। त्यसमा केही हिराका टुक्राहरू खुस्केर हराएका थिए। अनि उसको उपहारको पोकामा आधा भरिएको पर्फ्युमको सिसी पनि थियो। श्रीमती श्रेष्ठले त्यो बाला नारीमा लगाइन् र आहा कति राम्रो भनिन्। अनि सिसीको अत्तरको एक थोपा आफ्नो नारीमा लगाएर ठप ठप गरिन् अनि सुँघेर कति मिठो बास्ना भनिन्। श्रीमती श्रेष्ठले त्यस्तो गरेको देखेर केटाकेटीहरू छक्क परे। त्यो दिन स्कुल छुट्टी भएर अरू साथीहरू गएपछि एकछिन बसेर श्रीमती श्रेष्ठलाई अमितले भन्यो, मिस, आज तपाईँको जिउबाट मेरो आमाको जस्तै बास्ना आयो। सबै केटाकेटीहरू घर गइसकेपछि श्रीमती श्रेष्ठ भक्कानिएर एक घन्टा जति रोइन्। त्यस दिनदेखि श्रीमती श्रेष्ठले गणित, विज्ञान, सामाजिक र इङ्ग्लिस विषय पढाउन छोडिन् र उनले गणेश, विज्ञान, समीर, अमित र ईशानी जस्ता केटाकेटीहरूलाई पढाउन थालिन्। श्रीमती श्रेष्ठले अमितलाई विशेष ध्यान दिन थालिन्। उनले अमितसित पढ्न लेख्ने काम गर्न थालेपछि उसको दिमाग फेरि बिउजिए जस्तो फिल भयो। श्रीमती श्रेष्ठले उसलाई जति साहस दिन्थिन् उत्तिकै छिटो सिक्थ्यो। 5 कक्षाको अन्त्यसम्म आइपुग्दा अमितको आफ्नो कक्षामा तेज विद्यार्थीहरूमध्ये एक हुन गयो। 5 कक्षाको सुरुमा श्रीमती श्रेष्ठले ढाँटेर सबैलाई बराबर मन पराउँछु भनेकी थिइन्, तर कक्षा 5 को अमित उनको सबैभन्दा मन परेको विद्यार्थी थियो। एक वर्षपछि श्रीमती श्रेष्ठले आफ्नो अफिस कोठाको ढोका मुन्तिर एउटा कागज छिराएको पाइन्। त्यो अमितको चिठी थियो। उसले लेखेको थियो, श्रीमती श्रेष्ठ, मेरो जीवनमा सबैभन्दा राम्रो टिचर तपाईँ नै हो, अमित। अनि 6 वर्ष बित्यो। त्यसपछि श्रेष्ठले अमितको अर्को चिठी पाइन्। चिठीमा उसले लेखेको थियो, श्रीमती श्रेष्ठ, म 12 कक्षा पास भएँ, कक्षामा तेस्रो भएँ। अझै पनि सम्झेर ल्याउँदा मेरो जीवनमा तपाईँ नै मेरो सबैभन्दा राम्रो टिचर हो, अमित। त्यसको फेरि 4 वर्षपछि श्रीमती श्रेष्ठले अमितको अर्को चिठी पाइन्। त्यसमा उसले लेखेको थियो, बीचबीचमा धेरै कठिन दिनहरू आए तैपनि कलेज छोडिन, डिस्टिङसनमा ग्रेजुएसन गरेँ। श्रीमती श्रेष्ठ, तपाईँलाई साँचो कुरा भन्छु, आजसम्म मेरो जीवनमा मैले धेरै शिक्षक शिक्षिकासित पढेँ, तर सबैभन्दा राम्रो र मन परेको टिचर तपाईँ नै हो, अमित। त्यसपछि अरू 4 वर्ष बिते। श्रीमती श्रेष्ठका अर्को एउटा चिठी आयो। चिठीमा अमितले ग्रेजुएसनपछि अझै पढ्न मन लाग्यो र 4 वर्ष पढे भनी लेखेको थियो। अनि आजसम्मको जीवनमा उसलाई पढाएका शिक्षक शिक्षिकाहरूमध्ये सबैभन्दा राम्रो टिचर तपाईँ नै हो भनेर पनि लेखेको थियो। चिठीको अन्तमा सही गरेको थियो, डाक्टर अमित कुमार शाह एमडी। कुरो यत्तिकैमा टुङ्गिएन। वैशाख महिना थियो। श्रीमती श्रेष्ठका अर्को चिठी आयो। अमितले एउटी केटी भेटेको र म उसित विवाह गर्दैछु भनी लेखेको थियो। 2 वर्ष जति अघि अमितको बुबा पनि मरेको कुरा उसले चिठीमा लेखेको थियो। चिठीमा मुख्य कुरा उसले के भनेको थियो भने उसले भेटेकी केटीलाई उसले मन्दिरमा विवाह गर्ने भएको थियो र विवाहमा श्रीमती श्रेष्ठले दुलाकी आमा बनाइदिने भए विवाह गर्ने भनी लेखेको थियो।
श्रीमती श्रेष्ठले खुसी साथ दुलाहाकी आमा बन्ने भनिन् र विवाहको दिनमा उनले त्यही नक्कली हिराको बाला लगाएकी थिइन् र उनलाई कक्षा 5मा उपहार आएको त्यही खुसबु यानि कि त्यही पर्फ्युम पनि लगाएर गएकी थिइन्, जुन अमित आफ्नी आमाले उनको जीवनको अन्तिम दशैंमा लगाएको बासना सम्झिरहन्थ्यो। श्रीमती सुलोचना श्रेष्ठ र डाक्टर अमित कुमार शाहले एकअर्कालाई अङ्गालोमा लिए। डाक्टर शाहले श्रीमती श्रेष्ठलाई बिस्तारै साउती मारेर भने, म्याडम श्रेष्ठ, म केही गर्न सक्छु र आफ्नो जीवनमा परिवर्तन ल्याउन सक्छु भनेर तपाईँले मलाई विश्वास गर्नुभयो अनि तिमी पनि एक महत्त्वपूर्ण व्यक्ति हुन सक्छौ भनेर म भित्र आत्मविश्वास जगाउनुभयो। तपाईँ मलाई सफलताको पाठ पढाउने गुरुआमा हुनुभयो। मैले तपाईँलाई जति धन्यवाद दिए पनि पुग्ने छैन। अनि आँखामा आँसु लिएर श्रीमती श्रेष्ठले भनिन्, डाक्टर शाह, तिमी यो सब गलत कुरा भनिरहेछौ। मैले कसैको जीवनमा परिवर्तन ल्याउन सक्छु भनेर मलाई तिमीले नै सिकायौ, तिमीले नै पढायौ। तिमीलाई भेट्नु अघिसम्म त मैले पढाउन जानेकै रहेनछु, मैले पढाउन जानेकै रहेनछु।